यहाँ शौचालय जानु अघि र पछि हात धुनुपर्छ भन्ने सन्देशसहितको सरल र शिक्षाप्रद नेपाली कथासँग प्रस्तुत छु। कथा शीर्षक: सफा हात, स्वस्थ जीवन। सानी गङ्गा एक चञ्चल र जिज्ञासु बालिका थिए। ऊ हरेक कुरा जान्न चाहन्थे। एक दिन स्कुलमा शिक्षिकाले हात धुनुका फाइदाहरूको बारेमा पढाउँदै थिइन्। शिक्षिका भनिन्, "बच्चाहरू, शौचालय जानु अघि र पछि हात नधोई खाँदा हामी बिरामी पर्न सक्छौँ। हातमा देखिने नदेखिने कीटाणुहरू हुन्छन्, जसले पेट दुख्ने, झाडा पखाला जस्ता रोग ल्याउँछ।" गङ्गाले ध्यान दिएर सुनी। घर फर्केपछि उसले आमालाई भनिन्, गङ्गा: आमा, अब म टोयलेट जानु अघि र पछि सधैँ साबुन पानीले हात धुन्छु। आमा मुस्कुराउँदै, "बढी राम्रो गङ्गा, तिमी त मेरो सानो स्वास्थ्य नायिका हौ।" अर्को दिन स्कुलमा सबैजना खाना खाइरहेका थिए। गङ्गाले देखिन् कि उसको साथी रबिनले टोयलेटबाट आएपछि हात नधोई सिधै खाना खान लागेछ। गङ्गाले भनेकी थिए, "रबिना, पहिले हात धो है, कीटाणुहरूले तिमीलाई बिरामी बनाउँछन्।" रबिनले पनि हात धोयो। त्यस दिनदेखि स्कुलका सबै बालबालिकाहरूले यो नियम अपनाए, शौचालय जानु अघि र पछि हात धुनु। कथाको शिक्षा: साफा हातले मात्रै होइन, सफा बानीले पनि स्वस्थ जीवन ल्याउँछ। शौचालय जानु अघि र पछि हात धुने बानी बनाऊ। यदि चाहनु।